जोइन्ट फोरमको तत्वावधानमा गोरामुमो श्रमिक संगठन एसपीडब्ल्यूद्वारा आज रङबुक चियाबारीमा गेट मिटिङको आयोजना गरियो। मालिक पक्षले हिजो डिटिएमा बोनस सम्बन्धित राखेको बैठक असफल भएपछि आज गेट मिटिङको आयोजना गरिएको हो। आजको गेट मिटिङमा पहाडका सम्पूर्ण ट्रेड युनियनका प्रतिनिधिहरू उपस्थित रहेका थिए।
नोक्सान खप्न परिरहेको अवस्थामा भुक्त भोगिरहेको दार्जिलिङको चिया बगान र 2017को 105 दिनले सबभन्दा बेसी मार्का परेकोले योपालि बोनस दिन नसक्ने, तथापि उनीहरू त्यत्रो निर्दयी नभएकोले गर्दा उहाँहरू दया गरेर उहाँहरूको मन ठुलो गरेर 833 चाहिँ दिन्छौँ भने यो प्रस्ताव राखेपछि हामी सबै ट्रेड युनियनहरू सङ्गठित रूपमा एकबद्ध भएर भयौँ, हामी 20% भन्दा एक इन्ची पनि सर्दैनौँ।
हामीलाई यो अवस्थामा सरकारले पनि सहायता दिनुपर्छ, किनभने कमानको भुक्तभोगी आमा बाबुहरू भुक्तिमाइज भइरहेको छ। आमा बाबुहरूले राम्रोसँग खानु पाएको छैन, नानीहरूलाई राम्रो पढाउनु पाएको छैन, नानीहरूको लालन पालन गर्नु पाएको छैन। यो दसैँ जस्तो हाम्रो गोर्खाको महान पर्वमा सबैको आस्था र विश्वास यो बोनसमाथि हुन्छ र यो आस्था र विश्वास यिनीहरूले टुक्राउने जुन प्रयास गर्दैछौँ, तर हामी कमजोर छैनौँ, बरु हामी थाप्दैनौँ बोनस, हाम्रो टेक छ, तर दसैँ मनाएर छोड्छौँ।
कालेबुङमा आइपुग्यो ल्यान्ड रोभर। सिङ्गापुरबाट विभिन्न प्रान्त हुँदै लन्डन गएको पुरानो गाडी आज कालेबुङ आइपुगेको छ। सन् 1938 सालको यस पुरानो ल्यान्ड रोभरलाई आज कालेबुङमा संस्कृति विभाग अनि पर्यटन विभागको आयोजनामा भव्य स्वागत जनाइयो।
Thanks for this drive. This drive is another
Where am I looking?
So, how is the experience?
Good afternoon. This is the most remarkable thing I've ever seen. We've been on the road for 30 days. We've travelled 4,500 kilometers. This is country number 5, and this is the most extraordinary thing I have seen in my entire life. So thank you, Kalimpong.
Is this your first visit to Kalimpong?
Absolutely. I hope it's not my last. I might stay here now.
आज जिटिए अध्यक्ष अनित थापाले सुखिया पोखरी डिग्री कलेज साथै माझीधुरा प्राथमिक विद्यालयको परिभ्रमण गरे। जनबारीका स्थानीय युवाहरूलाई उचित मार्गदर्शन गराउँदै प्रतिभाको उजागर गर्ने उद्देश्यले गोक 2 ग्राम पञ्चायत अधीनस्थ अप्पर नेजीका 3वटा महिला स्वनिर्भर समूहहरू सनफ्लावर, लोटस तथा कञ्चनजङ्घाको संयुक्त आयोजनामा गान्धी जयन्ती कप अन्तर समष्टि फुटबल प्रतियोगिता दैनिक रूपमा रोमाञ्चक बन्दै गएको छ। गत 14 सितम्बरबाट सुरु भएको उक्त प्रतियोगितामा जम्मा 32वटा स्थानीय तथा रेलिङ कैजले समष्टिका विभिन्न गाउँका दलहरूले भाग लिइरहेका छन् भने आगामी गान्धी जयन्तीमा खेलको अन्तिम समापन हुने भएको छ। स्थानीय अप्पर नेजी माध्यमिक शिक्षा केन्द्र प्राङ्गणमा आयोजित खेलको विजेता दललाई 30,000 तथा उपविजेता दललाई 20,000 सहितको पारितोषिक वितरण गरिने पक्कापक्की भएको छ भने प्रतियोगिताले स्थानीय खेलप्रेमीहरूलाई मनोरञ्जनसँगै युवाहरूलाई खेलप्रति जागरुक गराउने आशाको साथमा प्रतियोगिता आयोजना गरिएको आयोजक कमिटिले जानकारी दिएको छ। आफूहरूले खेल मैदान सानो हुँदाहुँदै पनि हिम्मत नहारेको तथा माथिल्लो निकायको आँखा दुर्गम गाउँसम्म परोस् भन्ने समेत उनीहरूको सोचाइरहेको छ।
तपाईँहरूले यहाँनिर अप्पर नेजी एमएसकेमा तपाईँहरूले फुटबल जुन प्रकारले खेलाउनु सुरु गर्नुभएको छ है, र एसएचजी 3वटा ग्रुपले, र तपाईँहरूको प्रमुख उद्देश्य चाहिँ यो फुटबलबाट चाहिँ तपाईँहरूको के छ बताइदिनुहोस् न।
नमस्कार है, हामी अप्पर नेजी गोक टु जिपी अप्पर नेजी वार्डबाट हामी बोलिरहेको छौँ र सबैलाई नमस्कार गर्दछौँ, स्वागत जनाउँदै है। र हाम्रो विशेष गरेर जुन चाहिँ हामीले यहाँनिर एउटा फुटबल कार्यक्रमको आयोजना गरेको छौँ। तिनवटा ग्रुपले चाहिँ यहाँनिर यो गाउँघरको हाम्रो अहिले बजारको भन्दाखेरि विशेष हाम्रो बस्तीको नानीहरू पनि धेरै बिग्रेर गएका छन् र ती नानीहरूलाई पनि एउटा खेलकुदको माध्यमद्वारा चाहिँ सही मार्गमा ल्याउनुको निम्ति पनि हाम्रो यो उद्देश्य रहेको छ। र अर्को के हो भन्दाखेरि हालैमा हाम्रो के भन्छ हाम्रो भारतवर्षको प्रधानमन्त्री जुन चाहिँ नरेन्द्र मोदीजी हुनुहुन्छ, उहाँले जुन चाहिँ अहिले एउटा निर्मल भारत यो स्वच्छ भारतको अभियानको उहाँले सुरु गर्नुभएको।
र स्वच्छ भारत अभियान अहिले हाम्रो गाउँ बस्तीमा पनि हामीले यसरी डस्टबिन राखेर यहाँ जतासुकै फोहोर मैला गर्नु नदिएर एउटा यो पनि अवेरनेस हो कि मान्छेहरूलाई चाहिँ आफ्नो वातावरण, आफ्नो इन्भाइरोमेन्ट चाहिँ सफा राख्नुपर्छ भन्ने पनि उहाँलाई हामी यो पनि जानकारी गराउन चाहेको, यो पनि अवेरनेस गराउन चाहेको है। र अर्को कुरा साथसाथमा हामी सबैजना यहाँ एसएचजी ग्रुप मात्र नभएर हामीले युवालाई लिएर, समाजलाई लिएर, जति पनि नारीहरूलाई लिएर यहाँ सबैजनालाई यस खेलकुदमा हामीले सबैलाई समावेश गरेर चाहिँ सबैजनालाई हामी यसरी नै आफ्नो के अरे गाउँलाई अगाडि बढाउनु भन्दै हामीले यसरी यो उद्देश्यहरू राखेर चाहिँ यसरी आज यसरी खेल मैदानमा यसरी खेलहरू खेलाइरहेको छौँ। र भविष्यमा पनि हामी यही चाहना गर्छौँ कि हाम्रो यो जति एउटा गोक्टु जिपीको एउटा एकदमै हाम्रो भनिन्छ यहाँनिर हाम्रो रिमोट एरिया छ, यो एरियाहरू पनि अलिकति भए पनि हाम्रो एउटा अहिलेको यो नेटको जमानामा अलिकति हाइलाइटमा आओस् भनेर पनि हाम्रो उद्देश्य छ भन्दै है यो हाम्रो दुई शब्द अन्त गर्न चाहन्छु।
अत्यन्तै दुर्गम मानिने रिम्बिक लोधोमा समष्टिका मानिसहरूको समस्यालाई ध्यानमा राख्दै विभिन्न सङ्घ संस्थाहरूले निशुल्क शिविरहरू आयोजना गर्दै आइरहेका छन्। यसै क्रममा आज वन विभाग अधीनस्थ रिम्बिक रेन्जको आयोजनामा एक दिवसीय निशुल्क स्वास्थ्य शिविरको आयोजना गरियो। रिम्बिकको एउटा निजी होटलमा आयोजित शिविरमा जेनरल फिजिसियन, दन्तरोग तथा घाँटी नाक कानका विशेषज्ञ डाक्टरहरूको उपस्थितिमा रहेको थियो भने वरिपरिका विभिन्न गाउँलेहरूले विभिन्न रोगहरूको निशुल्क रूपमा जाँच गराए, जसमा मुख्यतः इसिजी, सुगर टेस्ट निशुल्क रूपमा गरिएको थियो भने आवश्यक औषधिहरू निशुल्क रूपमा वितरण गरियो। स्मरण रहोस्, रिम्बिक दार्जिलिङ सदर अस्पतालबाट लगभग 70 किलोमिटर दूरीमा छ। दार्जिलिङ बाहेक अन्य भने जस्तो अस्पताल वरिपरि छैन।